दसैँको बेलामा खास कति धेरै मासु चाहिँ बिक्री हुन्छ, मान्छेहरूको अर्डर हुन्छ, मान्छेले कति बढी मासु खान्छन्, कस्तो छ नि हजुरको अनुभव?
हजुरको यस्तो छ, अरू बेला अब 1 किलो खानेले दसैँमा अब भनौँ न सिम्पल सानो परिवारले पनि 5 किलोसम्म लाग्छ। अनि अब भनौँ न अब दसैँ भनेको यस्तो हो कि हजुरको ऋणै गरेर भए पनि दसैँ मनाउनु पर्छ, नयाँ लुगा लाउनु पर्छ भन्ने चाहिँ मान्छेको चलन छ। यो पहिलादेखि बाजे बज्यूहरूको पालादेखि पुर्ख्यौलीदेखि गरिआएको भएर दसैँमा चाहिँ डिमान्ड अलि धेरै नै हुन्छ अरूको भन्दाखेरि। हजुरको अरू चाडबाडमा 1 किलोले हुन्थ्यो भने दसैँमा नर्मल सानो परिवारले पनि 5 किलोसम्म चाहिँ लान्छ र एकदमै धेरै खपत हुन्छ दसैँमा चाहिँ।
दसैँको बेलामा चाहिँ खास गरेर त्यो अहिले पछिल्लो जेनेरेसनमा नयाँ पुस्ताका मान्छेहरूले अलिक यो कुखुराको बोइलर होइन अथवा कोइलरहरू अरू जातहरू पनि विकास भएका छन्। खसीमै आकर्षण छ कि उत्तिकै हिजोकै तुलनामा आकर्षण छ कि घटेको छ नि, कस्तो छ नि?
हजुरको अहिलेको नयाँ जेनेरेसन बच्चाहरूले चाहिँ चिकनै मन पराउँछन्। उनीहरूले अब हजुरको बोसो नहुने, रातो मासु नहुने, छाला नहुने को कारणले चाहिँ ब्रोइलरमा चाहिँ अब हजुरको मासुै मासु हुन्छ, हड्डी पनि कमलो, त्यसको कारणले बच्चाहरूले चाहिँ चिकनै मन पराउँछ।
हजुर।
अनि पहिलाका जुन अब 28-30 वर्ष क्रस भइसकेको मान्छेले चाहिँ खसी नै खाउँ न, दसैँ हो एकचोटि खाउँ खसी नै खाउँ भन्ने छन् ठुलो मान्छेहरूको चाहिँ। हजुर
भन्नाले त्यो मासुको त बिक्री दर घटेको छ कि, जस्तो दसैँको मात्रै कुरा गर्दा त्यसरी चाहिँ मासुहरूले दसैँमा त धेरै बेच्नुहुन्छ, तर दर घटेको छ कि चाहिँ उत्तिकै छ नि अथवा बढेको छ?
दसैँमा त व्यापार त मासुमा बढेकै हुन्छ, घट्ने त सम्भावना हुँदैन।
प्रत्येक वर्ष बढिराखेकै हुन्छ?
प्रत्येक वर्ष नै बरु कुखुराको चाहिँ व्यापार घटेको हुन्छ दसैँमा चाहिँ।
ए
अब भनौँ न बच्चाको लागि मात्रै चिकन लाने हो, न त बाध्यताले हजुरको अरूले खसी नै अब परिवारमा भनौँ दुईजना कुखुरा खसी नखाने हुँदाखेरि उसको लागि चाहिँ कुखुरा लगिदिन्छ न, र हजुरको बढी त म खसी नै जान्छ दसैँमा, व्यापार दसैँमा बढी नै हुन्छ,
ए भनेपछि विगतका वर्षहरूको तुलनामा पनि पछिल्ला वर्षमा मासुको अझ दसैँमा मासुको डिमान्ड चाहिँ अझै बढ्दो छ।
अझै बढ्दछ।
कति जति बेच्नुहुन्छ हजुरले मासु?
लगभग म दिनको अहिले दसैँको अब मैले पोहोर दिनमा 25वटासम्म बेच्थेँ हजुर खसी।
25वटा खसी।
अब यसपालि चाहिँ अब यो अब देशको परिस्थिति यस्तै भएको कारणले अब कति मान्छेहरू घर जानु पनि सकेको छैन, अनि अब आउने सामानहरूलाई पनि समस्या छ अलिकति। त्यसले गर्दा यसपालि अझ व्यापार बढ्छ कि मर्छ भन्ने यसमा चाहिँ हामी कन्फ्युज छौँ, हुन्छ कि हुँदैन। अब भयो भने पनि तपाईँको एकदमै सर्टेज हुन्छ, किनकि मान्छे नजाने कारणले। अब भएन गयो भने पनि व्यापार मर्छ फेरि।
भन्नाले अहिले पछिल्लो जुन अब परिस्थिति बन्यो आन्दोलनको कारणले गर्दाखेरि
हजुर हजुर यसको कारणले चाहिँ अब हजुरको कति त अब अहिले कलेज पढ्ने भाइ बहिनीहरू जेनजीको आन्दोलनले गर्दा अगाडि नै बिदा भयो नि त कलेजहरू, त्यो कारणले कति अब राम्रोसँग जाने त गइसके। अहिले पछिल्लो समय बाटोको कारणले गर्दाखेरि अब बिच बाटोमा 3 दिन 4 दिनसम्म बसिरहेका छन् मान्छेहरू अलपत्र परेर, उहाँहरू जान सक्नु भएन भने त फर्किनु कता, काठमाडौँ नै पर्यो।
पर्यो।
त्यो बाटोको कारणले गर्दाखेरि उहाँहरू जानु सक्नु भएन भने काठमाडौँ फर्किनु पर्यो, त्यसले व्यापार बढ्छ होइन। अब ठिकै छ, अब हाम्रो बिदा भएको छ, हामी जिन तिन बाटो खुले जान्छौँ भने व्यापार घट्न सक्छ।
तर चाहिँ दसैँको लागि चाहिने खसी त हजुरले ल्याएर राखिसक्नु भएको छ।
हजुर चाहिने खसी चाहिँ जम्मा गरेका छौँ गाउँमै हामीले। अब हजुर अलिअलि आउँदैछन्।
ए गाउँमै।
अब लगभग अहिले हाम्रो 3 दिन भयो यो पहिरोमा खसी अड्केर बल्ल आज आइपुगेको छ।
ए भनेर कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूको? धेरै खसीको आपूर्ति कताबाट हुन्छ?
हाम्रो दाङ, सल्यान, सुर्खेत त्यहाँबाट चाहिँ धेरै आउँछ
नेपाली खसी नै हुन्छ?
हजुर नेपाली खसी नै। अहिले त झन् हजुरको यो नेपाली खसीकोमा चाहिँ पहिला पहिला हजुरको इन्डियाबाट आउँथ्यो खसी, अहिले हजुरको नेपाल सरकारले लगभग 2-3 वर्ष भयो इन्डियन खसी आउनै दिएको छैन। त्यो कारणले जति पनि नेपालीहरूले खानुहुन्छ मासु अहिले लोकल खसी नै।
ए
अनि जति पैसा कहाँ छ नेपालमै गएको छ, किसानहरू नेपाली दाजुभाइले नि पैसा पाएको छ। नत्र हजुरको पहिला करोडौँ पैसा इन्डिया जान्थ्यो, दसैँ तिहार चाडबाड आयो कि हजुरको कति गाडी, 30 गाडी, 40 गाडी, 50 गाडी यस्तो हुन्थ्यो। आइतबार कति गाडी झार्ने, सोमबार कति गाडी झार्ने भन्ने हुन्थ्यो। अहिले रोकेको कारणले चाहिँ जति छ पैसा हाम्रो नेपालमै गइरहेछ, लोकलै मालमा पैसा गइरहेछ।
ए भनेपछि अहिले नेपाल सबै मासु व्यवसायीहरूले बेच्ने मासु चाहिँ नेपाली खसीकै हो।
हजुर नेपाली खसी नै हो, तर एकदम नेपाली अहिले खसीको डिमान्ड धेरै छ। हजुर के थियो भने पहिला पहिला इन्डियाबाट माल आउँथ्यो, इन्डियन काट्नेले इन्डियन मात्रै काट्थ्यो, लोकल काट्नेले लोकलै मात्रै काट्थ्यो। अहिले के छ हजुरको जसरी नै मासु चाहियो, लोकल होस् इन्डियन होस्।
ए
अब इन्डियन आएपछि त लोकलै काट्नु पर्यो। त्यही गर्दाखेरि एकदम अहिले लोकल खसीको डिमान्ड एकदम बजारमा धेरै राम्रो छ। किसान दाजुभाइहरूले नि भने जस्तो मूल्य पाउनु भएको छ। अब पहिला पहिला उहाँहरूले 500मा नि खसी बेच्न सक्दैन भन्नेले अहिले गाउँमा 700 रुपियाँ किलो भन्नुहुन्छ, हामीले 700 पनि तिरेर ल्याउनु परेको छ अहिले।
ए 700 रुपियाँसम्म जिउँदोलाई पैसा पर्छ।
हजुर जिउँदो हजुर गाउँैमा।
अब हजुरको चाहिँ यसमा चाहिँ अनुभव चाहिँ कति लामोसम्म छ? कहिलेदेखि हजुरले पेसा सुरु गर्नुभएको छ?
हजुरको मैले यो 63 सालबाट, हजुर 63 सालबाट गरिरहेको छु अहिले।
63 साल। कति जस्तो हजुरको फ्रेस हाउसको के हो नाम, कतिवटा आउटलेट राख्नु भएको छ हजुरले?
हजुर
अरू हजुरको व्यवसाय अलिक ठुलै छ भन्ने कुरा सुनियो।
हजुर अहिले चाहिँ मेरो पुरानो बानेश्वर भीमसिंहवालामा मुस्कान मासु पसल भनिन्छ।
ए हजुर।
अहिले चाहिँ एउटै मात्रै छ। अब अरू पनि ब्रान्च गर्ने भन्ने चाहिँ सोचिरहेको हो। अब त्यस्तै आफूले नगरेपछि अरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, आफैले सबै हेर्नुपर्ने हुँदाखेरि चाहिँ अहिले गर्नु सकेको छुइनँ। केही पछि चाहिँ गर्नेवाला छु ब्रान्चहरू, बच्चाहरू अलि ठुलो भइसकेपछि गर्ने विचार छ मेरो।
ए भीमसेन खोलामा हजुरले यो 63 सालदेखि मासु बेच्दै आउनु भएको छ।
हजुर भीमसेनकोला पुरानो बानेश्वरमा। हजुर खसी, कुखुरा अनि हजुर अनि हाँस, लोकल अन्डा, ब्रोइलर अन्डा, अनि हामीले यो नेपालमै बनेको ससेसहरू, नेपाली फ्रेन्च फ्राई, केरौ, मकै सम्पूर्ण पाइन्छ।
खसी मात्रै काट्नुहुन्छ, कुखुरा पनि काट्नुहुन्छ? मासु चाहिँ कुन मासु बढी बिक्री गर्नुहुन्छ त? जस्तो खसी बोका बढी बिक्री हुन्छन् कि कुखुराहरू?
अहिले चाडबाडको लागि चाहिँ खसी नै बढी बिक्री हुन्छ, अरू बेला चाहिँ कुखुराहरू बढी धेरै बिक्री हुन्छ।
चाडबाडमा चाहिँ खसीको मूल्य बढ्छ कि पुरानै हुन्छ नि?
बढ्छ, 150 रुपियाँ बढेकै हुन्छ।
ए बढेकै हुन्छ है।
हजुर बरु चिकनको भाउ घटेको हुन्छ, कुखुराको चाहिँ भाउ घटेको हुन्छ र खसीको चाहिँ भाउ बढेको हुन्छ।
ए ए भन्नु डिमान्ड बढी भयो भनेर भएर बढ्छ।
हजुर डिमान्ड बढी भएर। हजुर हजुर
ए अहिले कति रुपियाँ केजी छ यति बेला?
अहिले चाहिँ 1400 रुपियाँ किलो छ। बजारमा चाहिँ हजुरको असार साउनबाटै 1400 रुपियाँ भइसकेको छ। हामीले चाहिँ असार साउन अब यस्तै होला नबढाउँ भनेर बसेको, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ नसकेर हामीले नि अस्ति घटस्थापनाबाट चाहिँ 1400 रुपियाँ किलो गरेका छौँ।
1400 रुपियाँ किलो यति बेला नेपालीहरूले दसैँ मान्दा खसीको मूल्य त्यतिमा किन्नुपर्ने हुन्छ।
हजुर हजुर
अब खसी ल्याउँदाखेरि खसीका सबै त्यो मासु बाहेकका अरू आइटम त बिक्री हुँदैनन्, त्यसको व्यवस्थापन अथवा त्यस कसरी गर्नुहुन्छ? त्यसबाट पनि पैसा आउने स्रोत छ कि खास चाहिँ यसको खसीको चाहिँ कुल व्यापार चाहिँ कसरी हुन्छ? मासु त बेच्नुहुन्छ, अरू मासु बाहेक रौँहरू हुन्छन्, खुरहरू हुन्छन्, सिङहरू हुन्छन् होइन, रगत हुन्छ, त्यसबाट मल पनि निस्कन्छ।
अब हजुर हजुर हजुर
खासमा यसमा एउटा खसी ल्याउँदाखेरि मान्नुहोस् तपाईँ 40 केजी जतिको एउटा खसी काट्नुभयो भने त्यो खसीबाट चाहिँ कसरी चाहिँ तपाईँको बिक्री र नाफा कसरी हुन्छ नि?
अब हजुरको हामीले एउटा 40 किलोको खसी काट्यौँ भने लगभग हाम्रो 25 देखि 27 किलो नेट मासु बस्छ, टाउको खुट्टा आन्दाबुढी बाहेक। अब हाम्रो टाउको खुट्टा भुटन रक्ती सबै बिक्छ। अनि हजुरले भन्नुभयो, प्रश्न गर्नुभयो मोलको। अब हाम्रो ठुलो ठाउँ हो भने हामीले त्यो लादीलाई पनि मोल बनाउन सकिन्छ, तर किनकि ठाउँ छैन, किनकि हामी त एउटा सानो सटर लिएर अर्काको घरमा सटर लिएर बसेको हुन्छ, त्यो सम्भव भएन। नत्र हजुरको अब त्यही ठुलो ठाउँ भएर त्यही लादीलाई खाल्टो खनेर खाल्टोमा हालेर हामीले त्यही माटोलाई पछि छोपिदिँदाखेरि तपाईँको एक दुई महिनापछि कोट्याएपछि त्यो मल हुन्छ कुहिएर। अनि हजुरको अर्को खुर भयो, खुरको चाहिँ खेरै जाने हो, त्यसको पैसा हुँदैन।
ए
अनि हजुरको सिङको चाहिँ प्रत्येक एउटा सिङको 2.5 रुपियाँ दिन्छ।
ए ए
हामीले जम्मा गर्नु सक्यो भने त्यो चाहिँ कस्तो भने हामीले सुकाएर एकदम राम्रो उहाँहरूलाई लाँदाखेरि नगनाउने तरिकाले भयो भने चाहिँ उहाँहरूले लगेर टाँकहरू यो के के बटमहरू के के आइटम बनाउनुहुन्छ, एउटा सिङको 2.5 रुपियाँ दिनुहुन्छ, एउटा खसीमा दुईवटा सिङ हुन्छ, प्रत्येक खसीको 5 रुपियाँमा आउँछ त्यो चाहिँ। तर हामीले बजार कलेक्सन गर्नु सकेका छैनौँ, उहाँहरू चाहिँ खोजेर आउनुहुन्छ, आउनु चाहिँ, तर हामीले त्यसलाई चाहिँ हजुरको भनेर सुकाउन सक्दैनौँ।
ए ए
अब भनौँ न एउटा सिम्पल अरू बेला दसैँमा भएर पो धेरै हुन्छ, चाडबाडमा धेरै हुन्छ, नत्र अरू बेला 3-4वटा खसीको हुन्छ र त्यो 3-4वटा सिङ सुकाएर हिँडिराख्ने कुरा नै भएन। अब सुकायो कागले लगिदिन्छ, बिरालोले लगिदिन्छ, त्यही भएर यसलाई चाहिँ हामीले अहिलेसम्म
खास कसले लैजान्छन् त्यो?
आउनुहुन्छ खोज्दै उहाँहरू। अनि यो हजुरको यो सिङ खोज्ने मान्छे आउनुहुन्छ, बोसो खोज्ने मान्छे आउनुहुन्छ, हामीले त्यो बोसो पनि बेच्छौँ फेरि।
बोसो चाहिँ कसले लैजान्छन्?
बोसो चाहिँ यो साबुन बनाउने र मैनबत्ती बनाउने भन्नुहुन्छ उहाँहरूले, अब लगेर के गर्नुहुन्छ, तर हामीलाई जहाँसम्म लाग्छ त्यही बोसो लगेर चाहिँ हामीलाई साबुन ल्याइदिनुहुन्छ, डल्लो साबुन।
ए
पहिला पहिला हजुरहरूले काठमाडौँमा ढुङ्गे धारामा त्यो डल्लो साबुन राखेर लुगा धोइराखेको देखिन्थ्यो नि हजुर, त्यही साबुन चाहिँ बन्छ भन्नुहुन्छ उहाँहरूले।
ए भनेपछि त्यसरी सबै चिजहरू चाहिँ तपाईँहरूले छुट्टा छुट्टै बेच्नुहुन्छ।
हजुर
सामान्यतया एउटा खसी काट्दाखेरि कतिसम्म नाफा हुन्छ? तपाईँहरूले चाहिँ कति चाहिँ जस्तो तपाईँको आफ्नै कमाइको अवस्था कस्तो छ यो बिजनेसबाट?
गर्ने हो भने सबै यस्तो हजुर, अब मान्छेले 20वटा हजार 30वटा हजार कमाउन खाडी गरेर ज्यान जोखिममा राखेर आफ्नो परिवारसँग हजुरको खाडीमा जानु पर्दाखेरि नि एउटा जुन कुनै मेन पावरले 1.5 लाख 2 लाख अहिलेको अवस्थामा, पहिलाको अवस्थामा त हजुरको 3 लाख 3.5 लाख 4 लाखसम्म लिएर जान्थे मान्छेहरू, मलेसिया यही कतारै।
हजुरको अहिले अब हामीले गर्ने गर्छौँ, म आफ्नै देशमा केही गर्छु भन्यो भने मासुको व्यवसाय पनि राम्रो छ हजुर। हामीले एउटा खसी काट्दाखेरि सबै एउटा खसी टक्क काटेर सर्लक्क हामीले दिनमा सकायौँ भने, सिद्ध्यायौँ भने 3000-3500 रुपियाँ नाफा हुन्छ हजुर।
ए राम्रै नाफा हुँदो रहेछ। ए अनि यो मैले गाउँतिर सुन्थेँ जस्तो खसीहरू चाहिँ त्यो कलर अनुसार पनि वेट हुन्छ भन्ने कुरा, त्यस्तो पनि हुन्छ खसीको?
त्यस्तो चाहिँ अब होला उहाँहरूले, अब मैले पनि सुन्छु यो सेतो खसीको मासु यस्तो, रातो खसीको मासु यस्तो भन्नुहुन्छ, तर त्यो होइन।
ए ए
अब उहाँहरूले नै सुनेर होला, तर हामी त सेतो काट्दा नि मासु त्यस्तै नै आउँछ, कालो काट्दा नि मासु त्यस्तै नै आउँछ, रातो काट्दा नि मासु त्यस्तै आउँछ, स्वाद हुँदैन भन्छन्, तर त्यो होइन,
वेट फरक हुन्छ र कलर अनुसार त्यस्तो हुँदैन है?
त्यस्तो होइन, त्यस्तो त हुँदैन। अब दुब्लो र पातलो भन्नेमा चाहिँ वेट फरक भइगयो, दुब्लो र पातलोमा चाहिँ, दुब्लो र मोटोमा चाहिँ हजुरको मात्र त्यो कलरले वेट फरक हुँदैन।
जस्तै एउटा चाहिँ यो विषय कानुनमा त अझै पनि समस्या रहेछ, बनाउनु पर्ने कुराहरू चाहिँ रहेछन्। यो मासु चाहिँ फ्रिजिङ गरेर खाने व्यवस्था अझै पनि हाम्रो प्र्याक्टिसमा त्यति चाहिँ छैन। के छ तपाईँहरूको प्र्याक्टिसमा चाहिँ मान्छेहरूले फ्रिजिङ गरेको पनि डिमान्ड गर्छन् कि त्यस्तो रेट बढ्दो छ अथवा छैन, ताजै खोज्छन्, कस्तो छ नि त्यो नेचर चाहिँ?
हजुरले कस्तो कस्तो मिठो शब्द निकाल्नुभयो क्या। हाम्रो के छ भने हजुरको नेपालीहरूलाई चाहिँ अहिले म यहाँ खसी काटिरहेको छु अनि अब मासु सकिन लाग्यो, भित्र म अर्को खसी काट्दैछु नि, तर उहाँहरूले के भन्छ, होइन म यो होइन त्यो फ्रेस खसी लान्छु भन्नुहुन्छ, तर त्यो होइन कि अब हामीले अब गरेर आएको र सुनेको, हामी पनि त्यहाँ त्यो ठाउँमा त पुगेको छैनौँ, तर काटेको 24 घन्टासम्म चाहिँ फ्रिजिङ गर्नु, मासुमा भएको कीटाणु चाहिँ मर्छ भन्छन् क्या हजुरको। अब मसँग कति अब विदेशी कस्टमरहरू पनि छ, उहाँले मलाई 2 दिन अगाडि कल गर्नुहुन्छ, म हजुरकोमा यति मासु लिन आउँदैछु तर मलाई फ्रिजिङ गरेर राखिदिनु, किनकि तपाईँले राखिदिएको मासु 24 घन्टा फ्रिजिङ हुनु पर्यो। हाम्रो चाहिँ के छ भने अहिले अब बिहान काटेको खसी मासु बेलुका बस्यो भने यो त बासी रहेछ भाइ, अर्को काट्न लागेछ छ भने ताजा चाहिँ त्यो चाहिँ दिनु है भनेर भन्नुहुन्छ क्या। तर खासमा चाहिँ त्यो होइन, के हुन्छ भने त्यो खसी पनि हामीले काट्ने बित्तिकै सेल मरेको हुँदैन क्या। हजुरले यति याद गर्नु, कतै हजुर मासु किन्दाखेरि फिट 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 मासु हल्लिरहेको हुन्छ क्या, उसको आत्मा चाहिँ मरेकै हुँदैन। तर के छ हाम्रो नेपालले ओहो यो मासु धेरै फ्रेस रहेछ भन्ने छ कि। तर म चाहिँ भन्छु सकेसम्म चाहिँ हामीले मासु खाँदा चाहिँ 24 घन्टा फ्रिजिङ गरेर खाएको मासु धेरै राम्रो स्वास्थ्यको लागि।
यो चाहिँ तपाईँहरूको मासु पसलहरूमा अनुगमनको व्यवस्था त्यसरी छ त? तपाईँहरूले कति स्वस्थ बेच्नु भएको छ, बेच्नु भएको छैन भन्ने विषयमा
एकदमै हजुरको अब अहिले यो वर्ष चाहिँ अब यो अब भनौँ देश परिस्थिति यस्तै कारणले हो, नत्र हजुरको महानगरबाट हजुरको वर्षमा एकचोटि दसैँ पारेर अनुगमन सुगर सफाइ चाहिँ कस्तो छ, पानी कस्तो छ, अनि अब तपाईँको रखाइ फ्रिजमा राखेको मिलेको छ कि छैन, यस्तो अनुगमन वर्षै पछि हुन्छ।
सधैँ बिचमा छड्के अनुगमन त गर्दैन।
हजुर सधैँ छड्के हो, फेरि हामी आउँदैछौँ है भनेर चाहिँ आउनुहुन्न, छड्के नै हो। उहाँले भेट्टायो भने मिनिमम पनि 10,000 त हान्नुहुन्छ,
ए
म्याक्सिमम 2 लाखसम्म छ। मिनिमम उहाँहरूले गल्ती एउटा सानो रेट पनि मिलेको छैन भने 10,000 चाहिँ सकेसम्म खाली हात चाहिँ फर्किनुहुन्न।
ए तपाईँ पनि पर्नु भएको?
म एकचोटि परेको छु, म हजुरको यो हाम्रो कोभिडको बेलामा, अब हुन त उहाँहरूले नबुझेर होला, अब कति कुरा मेरो पनि गल्ती हुनसक्छ। त्यतिखेर हजुरको यहाँ काठमाडौँमा खसी पाएन, म धादिङ पुगेँ खसी लिनलाई। हजुरको यो नर्सरीबाट मुनिबाट नुवाकोट पनि छुँदो रहेछ आदि धादिङ, त्यहाँ गएर मैले हजुरको त्यतिखेर 20वटा कि 25वटा खसी लिएर आएको थिएँ। हजुरको मलाई बाटोमा पुलिस प्रशासनहरूले त्यतिखेर बाटोमा नि दुःख दिएर लगभग मेरो धादिङबाट काठमाडौँ आइपुग्दाखेरि 10,000 जति बाटोमा खर्च भएको छ। भेटनरी ल्याऊ भन्छ, गाउँ गाउँमा एउटा खसी खोजेको भेटनरी त कसले दिन्छ? भेटनरी दिन त हजुरको सबै खसी भेटनरीमा जम्मा गर्नु पर्यो, मैले फलाना खसी ल्याएको भनेर मलाई भेटनरी दिनुपर्छ, त्यो सम्भव नभएर। अनि त्यतिखेर मैले 1400 रुपियाँ कति सय रुपियाँ किलो मासु बेचेको थिएँ। के भयो भने हजुरको सबै काठमाडौँमा जति हाम्रो सिनामङ्गल एरिया, बानेश्वर, भीमसेनीकोला सबै एरियामा चाहिँ पसल बन्द थियो। अनि पसल मेरो मात्रै खुलिएको थियो, किनकि मलाई चाहिँ आफै गएर खसी होइन कस्टमरलाई खुवाउनुपर्छ भन्ने कुरा भयो। अब त्यतिखेर ठुल्ठुलो मान्छेहरूलाई पनि लगेर मासु उपलब्ध गराएँ। अनि उहाँहरूले नि एकजना अब कुन मिडिया हो समथिङ थाहा छैन मलाई, म मिडिया हो, मलाई चाहिँ मासु मिलाएर दिनुपर्छ भन्नुभयो उहाँले। अनि मैले त्यो होइन हजुर, मिडिया होस् सबै होस्, जनताले बराबर सबै मिडियाले सस्तो होइन, सबैलाई बराबरै दिनुपर्छ भन्ने कुरा गरेको थिएँ। उहाँहरूले लगभग मलाई शङ्का छ उहाँले नै पठाउनु भयो अनुगमन भन्ने चाहिँ भयो। त्यतिखेर मैले 2 लाख रुपियाँ फाइन तिरेको छु सर, 2 लाख रुपियाँ।
ए 2 लाख
तर मैले 20वटा खसीमा 50,000 कमाएको थिएँ होला, 2 लाख रुपियाँ फाइन तिरेको छु।
भनेपछि इस्यु चाहिँ नि तपाईँले त्यो भेटनरी प्रमाणित नगरी, स्वास्थ्य प्रमाणित नगरिकन ल्याएर बेच्नुभयो भन्ने रह्यो।
हजुर हजुर सर हजुर। तर यस्तो छ सर, अहिले पनि हजुरको कसैले पनि तपाईँको दुईटा खसी लिएर भेटनरी कसैले नै दिँदैन सर। हजुरको भनौँ न सहरमा पो अब अहिले नै हजुरको यहाँ भेटनरी खोज्नु पर्यो भने नारायणथान पुग्नुपर्छ काठमाडौँमा पनि। भनौँ पुरानो मान्छेलाई मैले खसी पालेको छ भने दुईटा खसीको भेटनरीको लागि त नारायणथान पुग्दिनँ म। कोही व्यापारी आउँछ भने हजुर घरमा खसी छ भन्नुहुन्छ, खसी लिएर जानुहुन्छ, उहाँले नै भेटनरीको लागि उहाँसम्म पुग्नुहुन्न। अहिले पनि गाउँमा छैन हजुरको।
छैन
तर के छ भने यो सम्भव छैन हजुरको क्या, कि घर घरमा भेटनरी आएर खसी पाल्यो तेरोमा खसी रहेछ, यो खसी स्वस्थ छ भनेर भेटनरी छोडेर जानु पर्यो।
होइन, जस्तो यस्तो पनि छ तपाईँको, हामी जस्तो अहिले विकासको हिसाबले कतिपय कुरामा त अगाडि हाम्रो समाज गइरहेको छ नि त होइन। तपाईँको हातमा मोबाइल छ, यी एउटा आधुनिक युगमा हामी प्रवेश गरिरहेका छौँ, तर मासुको व्यापार चाहिँ पुरानै प्रकारको छ कि जस्तो अब एकदम पुरै तपाईँको फ्रिजभित्र पनि नराख्ने मासु, बाहिरै चाहिँ अरू सामान चाहिँ ड्याङ्ग्याङ्ग चाहिँ माखा लागेरै बेच्ने होइन। तपाईँको काठमाडौँका कैयौँ मासु पसलहरूको अहिले पनि त्यो अवस्था चाहिँ छ। भनेपछि खासमा तपाईँहरूको सङ्गठन पनि छ, मासु पसलहरूको मासु व्यवसायी सङ्घ भन्ने पनि के के छ तपाईँहरूको, तर यसमा चाहिँ तपाईँहरू पनि त लागेर अब चाहिँ मासु बेच्ने तरिका आधुनिक बनाउनुपर्छ। जस्तो अघि तपाईँले भने चाहिँ 24 घन्टा फ्रिजमा राख्नुपर्छ, अथवा उपभोक्तालाई कन्भिन्स गर्न सकिन्छ नि त, सबै एक भएर सबैको तरिका एउटै भयो भने त्योतर्फ चाहिँ तपाईँहरूको पनि रुचि नभएको देखियो कि।
यसो छ हजुरको। अब यो हाम्रो सङ्गठनमा पनि के छ भने दुईजना मात्रै रुचि भएर नहुने क्या हजुरको, सबैलाई यसो गरौँ न त, अब मिलेर गरौँ सुगरेर सबै गर्दा के त भोलि कस्टमरलाई को स्वास्थ्य राम्रो भयो भने त हाम्रो व्यापार हो नि, होइन हजुर भनेर भन्दाखेरि होइन त्यस्तो कहाँ हुन्छ, जसले जस्तो सक्छ त्यस्तै गरौँ। यस्तो के छ भने अब हामीले झन् अब हाम्रो यो पेसा पनि नभएर हो। अब जति यो सङ्गठन चाहिँ के छ भने यो खड्कीहरू साईहरू काठमाडौँमा भएको बासिन्दाहरू उहाँहरूले जति पहिला गर्नु उहाँहरूको चाहिँ एउटा टिम थियो, अहिले उहाँहरूको पनि टिम छैन, उहाँहरू आफ्नो आफ्नो के के भयो टुटफुट भएर छैन। र कस्तो भने अब हाम्रो चाहिँ त्यो पेसा नभएर पनि सङ्गठनमा हामी चाहिँ छैनौँ। फेरि सकेसम्म चाहिँ मेरो पसलमा मैले आफै राम्रो गरेर राम्रो खुवाउन पाएँ, कस्टमरलाई राम्रो दिन पाएँ भन्ने चाहिँ मेरो चाहना हो नि त। तर के हुन्छ फलानाले चाहिँ यस्तो गरेको छ, त्यसलाई चाहिँ सकेसम्म बिगार्न पर्छ है, त्यसलाई राम्रो गर्न दिनु हुन्न है भन्ने चाहिँ हाम्रो सोच छ क्या। हाम्रो अब जति व्यवसाय गर्नुहुन्छ सकेसम्म मेरो चाहिँ सोच के छ भने ठिक छ नि त, मैले गरेकै जस्तो अलिक तल गरिदियो भने त त्यो कस्टमर त उसकोमा नि जान्छ, मेरोमा नि आउँछ, उसकोमा नराम्रो हुँदा मेरोमा आउँछ, मेरोमा नराम्रो हुँदा उहाँकोमा जान्छ। तर त्यस्तो छैन कि हजुरको। अब मैले यही अब हजुरले एउटा यही कुरा गर्नु, मैले यो हजुरको कति 58-59 सालमा हाम्रो राजा हुँदाखेरि एकादशीमा पसल खोल्न पाइँदैन थियो कि हजुरको। एउटा पसल बन्द भयो भने म कसैकोमा काम गरेर आएको मान्छे हो, यो अनुभव मैले भोगेको भएर यो कुरा गर्दैछु हजुरको। अहिले 58-60मै होला यो हजुरको। म नयाँ मान्छेहरूमा मासु पसलमा काम गर्थेँ। अनि उहाँलाई मलाई साउजीले उठेर बिहान एकादशी थियो, एकादशी दिन खसी काट्न पाइँदैन थियो, अनि अगाडि नै पुरानो मासु थियो भोलिपल्टको। अनि मलाई उठेर बाबु बढाएर भनेर ढोका सट्ट खोलेँ। अनि हजुरको त्यतिखेर यो के प्रहरी थियो क्या हजुरको यो ओडामा। अनि त्यतिखेर मिठोवाला टेम्पो, सानो टेम्पो चल्थ्यो, बढार्दै थिएँ, उहाँहरू स्वाट्ट टेम्पोमा आउनुभयो, मासु पसल खुल्ला रहेछ, यसको फ्रिजमा के के छ, एकादशी दिन यसको फ्रिजमा के के छ भने उहाँले मलाई जाउँ भन्नुभयो। म काम गर्ने हजुर मेरो साउजी हुनुहुन्छ, साउजीलाई बोलाउँछु भने अनि साउजीलाई लिएर मासु काँटा लिएर जानुभयो क्या उहाँहरूले, जफतै गर्नुभयो त्यतिखेर। अनि 1101 रुपियाँ कि 1105 रुपियाँ कति फाइन पनि गर्नुभयो। अनि त्यस्तै अहिले पनि के हो भने ठिक छ त एकादशी एक दिन हामी पनि सबै ठाउँ पसल बन्द गरौँ न त, एक दिन एकादशी हो भने त धर्म कर्म पनि लागौँ न त, एक दिन हजुरको हप्तामा महिनामा दुईचोटि एकादशी हुन्छ, महिनामा 2 दिन मात्रै बन्द हुन्छ, गरौँ न भनेर मैले धेरै कोसिस गरेको थिएँ कि म चाहिँ बन्द गर्ने, हजुरको अर्कोबाट सानो ढोकाबाट पसल खोल्दैन, मेरो कस्टमर त्यहाँ पुग्ने। अनि ओहो म चाहिँ यसो गर्ने, मेरै कस्टमर उहाँ पुगेपछि त म चाहिँ किन त बन्द गर्ने त भनेर अनि लगभग हामीले 15 वर्ष जति भयो अहिले एकादशीमा नि पसल खोल्छौँ।
एकादशी औँसी बाटो
एकादशी औँसी कुनै पनि त्यो पनि भयो। अहिले त हजुरको अब के एकादशी के औँसी भन्ने मान्छेलाई पनि त्यो भयो क्या हजुरको। घरमा नचले के हो त रेस्टुरेन्टमा गएर खाइदिउँ न भन्नेहरू छ नि त अहिले पनि हजुरको।
जे होस्, अब उपभोक्तालाई स्वस्थ मासु बेच्न तपाईँहरू पनि अलिकति भनौँ न अगाडि सर्ने भने त्यो डिफ्रिजिङको विषय लागु हुन सक्थ्यो होला कि।
हजुर त्यसमा त म यो भयो भने त म त एकदम ह्याप्पी छु सर। मैले भने नि मेन त अब कस्टमरले पनि हुन्छ खान्छु भन्नु पर्यो, तर यस्तो छ हजुरले कस्टमरले त हामीले फ्रेस मासु नदिने बित्तिकै लान्छन् क्या लान चाहिँ। हजुरको सर्टेज भएको बेलामा अहिले अब यहीको 1-1.5 महिना अगाडि हजुरको 3 महिना अगाडि कुखुरा गुन्द्रुकको भाउमा थियो। हजुरको गुन्द्रुको भनेको 200 रुपियाँ त जिउँदो रुपियाँ थियो, हामीले 300मा मासु बेचेका थियौँ। अनि हजुरको अचानक 3 महिनापछि कुखुराको मासु अहिले हजुरको बजारमा 450सम्म छ हजुरको। उहाँहरूले त्यतिखेर कोल्ड रुम जुन ठुल्ठुलो फार्महरू गर्नेले 200 रुपियाँमा मासै पाउनु भएको थियो, त्यो लगेर कोल्ड रुम गर्नुभयो, फ्रोजिङ गर्नुभयो। अस्ति त्यही मासु 400 रुपियाँ किलो बेच्यो, नपाएपछि त त्यो पनि खानु पर्दो रहेछ भन्ने थाहा भयो नि त उहाँहरूलाई। तर त्यस्तै मासु सधैँ उहाँहरूले खोज्दाखेरि त हामी भने जस्तो क्वालिटी दिन सक्छौँ नि त उहाँहरूलाई।
जस्तो तपाईँहरूले तपाईँको आफ्नो अनुभवमा अब अन्तिम पनि गरौँ, जस्तो यो खसी ल्याउनुहुन्छ होइन, कुखुराहरू ल्याउनुहुन्छ भनिन्छ, कतिपय चाहिँ आउँदा आउँदै बाटोमा मर्छन्, रोगी पर्छन्, तपाईँहरू कति इमान्दार भएर काम गर्नुहुन्छ त्यसमा चाहिँ त्यो मरेकाहरूलाई रोगीहरूलाई साइड लाउनुहुन्छ कि लाउनुहुन्न, कस्तो छ यो अनुभव चाहिँ?
अब हजुरको चाहिँ यो विषयमा चाहिँ म के छ भने हजुरको चाहिँ म त्यो गाउँबाट सबै कलेक्सन गरेर ल्याएको खसी सिधै डाइरेक्ट म लिँदिनँ। मेरो पनि एउटा ब्रान्च छ उताहरू त्यो खसी कलेक्सन गर्ने, त्यसबाट नि म चाहिँ एक नम्बर खसी मेरो एउटा यो के भन्छ हजुरको सस्तो होइन स्वस्थ र शुद्ध खानुहोस् भन्ने चाहिँ मेरो एउटा चाहनै छ क्या, मुनिबाट मासुको मुनिबाट सस्तो होइन स्वस्थ र शुद्ध खानुहोस् भनेर लेखेको छु मैले। त्यही भएर नि म अब हजुरहरूले म कलङ्की टुकुचा म कलेक्सन त्यहाँ हुन्छ, त्यहाँबाट मसँग आउने खसी चाहिँ एक नम्बरै, अरूको भन्दा मसँग 10-20 रुपियाँ प्राइस पनि माथि हुन्छ, तर म एक नम्बरै स्वस्थ नै खसी कुखुरा दुइटै स्वस्थ नै खुवाउने गरेको छु कस्टमरको लागि चाहिँ।
जस्तो उपभोक्ताको कोणबाट हेर्दाखेरि मैले केही ठाउँमा सुन्ने गरेको छु, खास गरेर कुखुरा खसीको हकमा अब मलाई त्यति थाहा भएन, आइडिया भएन, कुखुरा चाहिँ त्यो मासु पसलमा नै एउटा मरेको र काटिएको, मारिएको र मरेको चाहिँ हेरेर पनि चिन्न सकिन्छ भनिन्छन्, त्यस्तो हुन्छ?
एकदम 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 हजुर।
सकिन्छ? कसरी सकिन्छ?
हजुरको अब मरेको कुखुरामा चाहिँ के हुन्छ भने उता उसलाई नकाटिकन मरेको हो नि त, उता निसासेर उसलाई अब गाह्रो भएर ऊ मरेको कुखुराको चाहिँ हजुर के हुन्छ ब्लड सबै जिउभरि फिजिएर त्यो एकदमै रातो हुन्छ।
ए हजुर,
अनि अर्को अब काटेको कुखुरा चाहिँ उसको ब्लड तर्काएको हुन्छ, हामीले काट्ने बित्तिकै त भुइँमा रगत गएको हुन्छ, त्यो भएर चाहिँ उसको एकदम मासु सेतो हुन्छ।
ए
अनि अब भनौँ न अब कोही कोही चाहिँ के हुन्छ भने अब काम गर्दाखेरि मिस्टेक भएर त्यो घाँटी काट्ने बित्तिकै घाँटी समायो भने फेरि त्यो कुखुरा पनि मासु रातो हुन्छ। अनि कस्टमरले के छ भने ए यो कुखुरा त नराम्रो हो कि क्या हो, मरेको हो कि क्या हो, मरेको त मरेकै हो, तर मारेको हो त्यो मार्दाखेरि चाहिँ ब्लड नगएको कारणले चाहिँ रातो हुन्छ। यो चाहिँ एकदमै हजुरको
खाँदा स्वादमा फरक पर्छ मरेको र मारिएको? उही अब जस्तो अब भर्खरै
होइन, फरक त धेरै डिफरेन्ट पर्छ हजुर।
पर्छ है।
हजुर त्यो अब भनौँ न मसलाले गर्दाखेरि अब भनौँ न कतिले त मसलाले राखेर मिठो बनाउने हो, तर त्यो पकाउँदाखेरि नै उसको सेन्टै फरक हुन्छ। तर सकेसम्म चाहिँ यो चिजहरूलाई चाहिँ अब बजारमा अहिले हजुरले सोध्नुभयो, यो बजारमा चाहिँ सकेसम्म यस्तो चिज चाहिँ नगरौँ भनेर बारम्बार भन्छौँ। अब हामी त गर्दैनौँ, गर्नेहरूलाई पनि म एकचोटि के भन्न चाहन्छु भने उहाँले हेर्नुभयो भने चाहिँ पैसै ठुलो कुरो होइन, स्वास्थ्य पनि हो। तपाईँले त्यही चिज 300मा बेच्नुहुन्छ 350मा बेच्नुहोस् राम्रो चिज, नराम्रोलाई छोडिदिनुहोस् न। आखिरी मरेको चिज त बङ्गुरले खान्छ, कुखुराले, माछालाई पनि खुवाउँछ क्या हजुरको, किनकि त्यो त रोगले मरेको होइन, त्यो ल्याउँदै ल्याउँदै उसमा गाडीमा धेरै जाम भएर त्यो तरिकाले मरेको। सकेसम्म यो चिज चाहिँ हजुरहरूले सम्पूर्ण किसानले पनि 1-2 रुपियाँको लोभ नगरिकन आखिर तपाईँलाई एउटा मरेको कुखुराको कति नै पैसा दिन्छ र, त्यसलाई चाहिँ सकेसम्म नबेचिकन फाल्ने चाहिँ प्रक्रिया बनाइदिनु होला। किनकि भोलि तपाईँको बुवामा, तपाईँकै दिदीबहिनी, तपाईँकै भाइ भतिजो, तपाईँ मेरो मुखमा पनि पर्न सक्छ, किनकि म होटलमा जाउँला मोमो खान्छु भनौँला, त्यही मरेकै कुखुराको पर्ला। सकेसम्म चाहिँ म यो च्यानल हेर्नु हुने सम्पूर्णलाई चाहिँ मरेको कुखुरा चाहिँ सकेसम्म नबेचिदिनु होला भनेर भन्छु।
ल हस्, thank you sir.
हस्, धन्यवाद।